हेलो गाइस, सम्पूर्णमा नमस्ते। आज मैले चाहिँ यो उनीको धागोबाट गुराँस फुले खालको झोला बुन्ने तरिका देखाउन गइरहेको छु है। उनीको धागो यसको भुइँ चाहिँ कालो हुन्छ अनि हरियो पात रातो फुल एड गरेर गुराँस फुले झोला बुन्ने तरिका देखाउँदैछु है। अब सुरुमा यो सुरुको थालनी यो यसरी गर्ने अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यसरी तान्दै यसरी चेन तान्दै आफूलाई कत्रो साइजको बनाउनु मन छ झोला त्यही अनुसार यो चेन बढाउनु पर्छ। ठ्याक्क 3वटा फुल अटाउने टाइपको बुन्ने हो भने त्यस्तै 70 73 जति चेन तान्ने, अझ ठुलो बनाउने 4वटा फुल जति अट्ने बनाउने हो भने अझै बढी कतिवटा फुल राख्ने त्यही अनुसार। अब बढी फुलको बढी थालनी हुनु पर्यो। अब 3वटा फुलको ठिक्क त्यही 70 73 कति हुन्छ त्यति तानेर 3वटा फुल हटाउँछ। आफूले कत्रो बनाउने हो त्यही अनुसार यसलाई बुन्दै जानुपर्छ। मैले चाहिँ यो तीनवटा गुराँसको फुल अट्ने तरिकाले थाल्दैछु। कति भन्दाखेरि 20 21 22 23 24 25 26 27 28 29 30। मैले 70 चेन ताने, अझै 3 चेन बढाउँछु। 70 71 72 73। 73को चेनमा ठ्याक्क 3वटा फुल अटाउँछ यसमा चाहिँ। त्यही अटकलले मैले 73 चेन ताने। योभन्दा अझै ठुलो 4 फुले बनाउने हो भने त्यही हिसाबले चेन बढाउँदै जाने, होइन भने 3वटा फुलको ठ्याक्क यति 73 या त 75 घरको बनाए हुन्छ। यो धेरै ठुलो हुन्छ भनेर मैले चाहिँ 73 घरको मात्र ताने, मैले ठिक्कको बनाउने भनेर है। अनि त्यसपछि यति 73 चेन तानिसके पछाडि अब केही गर्नु पर्दैन। अब सेकेन्ड चेनमा यता फर्काउने है। अनि घरै पछि घर नबिराएर एउटै लाइनमा यसलाई चाहिँ यता यता फर्काएर बुन्नु हुँदैन, यस्तै साइडमा बुन्दै जाने एउटै लाइनमा प्रत्येक घर घरमा यसरी बुन्दै जाने। अब सबै बुनेको देखाउँदा भिडियो लामो हुने भएको कारणले अब यही तरिकाले सर्लक्क यहीँ टुप्पासम्म बुन्दै जानुहोला है। म बुन्दै जान्छु, यहाँ पुग्ने बेला फेरि देखाउँछु म। मैले चाहिँ यसरी बुन्दै यताको टुप्पासम्म आइपुगेँ है। अब अन्तिम घरसम्म नै बुनिदिने। अन्तिम घरसम्मै बुन्नुपर्छ है। अनि त्यसपछि उतापट्टिको साइडमा गोप्दिने, अब फेरि उता फर्काइदिएर यसरी पारिपट्टि बुन्दै जाने। फेरि अब सुरुमा 73 चेन तान्यो, त्यसपछि यो साइड बुन्दै आयो है, अनि त्यसपछि यो टुप्पाबाट फेरि पारी साइड बुन्दै जाने यहीँसम्म। उतापट्टिको साइड र यतापट्टिको साइड एक एक फन्का चाहिँ कालोले मात्र बुन्नुपर्छ है। अब यतापट्टिको साइडबाट नि अन्तिम घरसम्म पुग्न लागिसक्यो है। यसरी अन्तिम घरसम्म नै पुग्न लाग्यो। अब बुन्दै बुन्दै जाने, घरै पछि बुन्दै जानुपर्छ। ए घरै पछि घर नबिराएर फनक्कै मेलै बुन्दै जानुपर्छ। यस्तो ठ्याक्क हुन्छ नि, यस्तो नतानेर यस्तो दुईवटा भरन आएको बेलामा यो चाहिँ हालिदिने, यो चाहिँ तानिदिने दुईवटा भरनमा यो है। अनि कालोको दुईवटा भरनमा यो जुन हामीले राख्ने हो त्यो चाहिँ तानिदिने। अनि त्यसपछि घरै पछि घर नबिराउने हो, घर बिरायो भने झोला खुम्चिन्छ। यति एक घर तान्ने। अनि त्यसपछि यसमा दुईवटा भरन आएको छ नि है, ठ्याक्क कालो पनि त्यही हो, यो पनि, यो पहेँलो पनि यस्तै हो। दुई भरन भएको बेलामा अर्को तानिदिने। अनि त्यसपछि बल्ल एक घर देखियो है। अनि त्यस पछाडि यति भएपछि यी तल पनि एक, माथि पनि एक, तल पनि एक भयो नि। अब तिन घर कालोले लगातार तिन घर तान्दै जाने, 1 2 3। तिनमा यो नतानेर, कालै नतानेर यो तानिदिने, यो चाहिँ यी है। अनि त्यसपछि अर्को घरमा तानिदिने। अनि यो पहेँलोले यस्तो भरन बिट मारेको जस्तो नगराएर कालोले तानिदिने। ए कतिको बुझ्नुभयो मैले बुझाएको। अब यसरी नै बुन्दै जाने। अब फेरि तिन घर कालो मात्र, 1 2 3, मैले भनिसकेँ। फेरि तिनमा यो नतान्ने, यो चाहिँ पहेँलोले यो तान्ने, अनि त्यस पछाडि पहेँलो तान्ने, अनि यो चाहिँ यस्तै यस्तै गर्दै बुन्दै जानु होला है। यही तरिकाले कुनै ठाउँमा 3 घर, कुनै ठाउँमा 4 घर गराउनु हुँदैन, कालो चाहिँ 3 घर तान्नै पर्छ है। यी अब यस्तै गरी यहीँसम्म सर्लक्क यहाँबाट यहाँको कोणमा आउँछ, यहाँबाट फेरि यो पट्टि कोणमा बुन्दै जाने। अनि अर्को फन्काबाट बल्ल यसमा अर्को डिजाइन आउँछ। यो कालो तिनवटा 1 2 3, अनि फेरि पहेँलो एक घर टिप्ने, फेरि 1 2 3, फेरि कालो पहेँलो गर्दै यस्तै गर्दै बुन्दै यहीँसम्म जानु होला है त। जुन बुन्दै आएको छ त्यस्तै गर्दै कोणमा पनि त्यही तरिकाले बुन्दै जानुपर्छ। कोणमा चाहिँ केही गराउनु पर्दैन है, तान्दै जाने हो यी। घर चाहिँ बिराउनु हुँदैन, घरै पछि भरन तान्नुपर्छ। घर चाहिँ बिराउनु हुँदैन है। 2, अब पहेँलो। अब यसरी नै यताको पट्टि साइड पनि सर्लक्कै यहीँसम्म बुन्दै जानु है। यो साइड पनि यहीँ कर्नरसम्म आयो, यो कोणसम्मै है, यहीँसम्म, यहाँ जुन नजोडिनसम्म यही बुन्नुहोस्। यताको कोणमा नि अब चाहिँ अबको स्टेप चाहिँ अलि फरक हुन जान्छ है। यति बुनिसके पछाडि यो लाइन बुनेको त देखिसक्नुभयो, बुझ्नुभयो होला पनि है। सकेसम्म बुझाउने तरिकाले बुन्छु भनेको छु, तपाईहरुले चाहिँ कतिको बुझ्नु भएको छ। अनि त्यसपछि अब यो पहेँलोको स्टेपमा आयो नि त, अब अलि फरक हुन्छ। अघि 3 घर छोडेर पहेँलो एक घर टिपिन्थ्यो, फेरि 3 घर छोडिन्थ्यो, पहेँलो एक घर टिपिन्थ्यो, फेरि 3 घर कालो टिपिन्थ्यो भने अब चाहिँ यो पहेँलोको यतापट्टिको साइडमा एक घरमा चाहिँ अर्को पहेँलोको यतापट्टि साइडमा यो तानिदिने, पहेँलोको यतापट्टि साइड घरमा कालो नतानेर पहेँलो तानिदिने, अनि कालो तानिदिने फेरि, अनि पहेँलो माथिको घरमा चाहिँ बल्ल कालो तानिदिने है, अनि फेरि पहेँलो, अनि कालो, अनि कालो, यस्तै गर्दै बुन्दै जाने है त। पहेँलो आयो फेरि, अनि पहेँलो माथि कालो, अनि त्यसपछि पहेँलो, अनि पहेँलो। अब चाहिँ एक घर पहेँलो एक घर कालो मात्र आउँछ है। अनि फेरि पहेँलो, एक घर पहेँलो एक घर कालो तान्दै तान्दै बुन्दै यस्तै गरी बुन्दै अब सबै फनक्कै कर्नरबाट घुमेर नि फेरि यो साइड पनि यस्तै गर्दै बुन्दै, अनि यो साइडमा फेरि अर्को डिजाइन आउँछ है त। अब सेम यहाँ यो सुरुमा एक घर टिप्यो अनि फनक्क भयो, फेरि अर्को दुई घर आयो नि, जुन कालो एक घर पहेँलो एक घर। अब यहाँ नआउन्जेलसम्म यही भर जस्तो बुनेछु त्यही तरिकाले यहाँबाट सर्लक्क यहीँसम्म बुन्दै आउनु। ल साथीहरू, मैले चाहिँ यसरी सर्लक्क यहीँसम्म ल्याएँ है। अब थर्ड स्टेपमा आउँछ, फेरि अलि फरक। अब चाहिँ कालो दुई घर तानिदिने, तर यहाँ कोण नभएर एकापट्टिको साइड अलिकति मिल्दैन, जुन कोणमा पनि यता नमिल्न पनि सक्छ यता नमिल्न पनि सक्छ है। अब चाहिँ ठ्याक्क कालो माथि पहेँलो, अनि त्यसपछि सरासरी 3 चेनसम्मै जुन सुरुमा बुन्यो यो पहेँलो टिपेर अब त्यही स्टेप आउँछ फेरि 3 स्टेप कालो, अनि त्यसपछि यो यति भएपछि भयो कि भएन ठ्याक्क है। अब यसरी बुन्दै जानु होला।
3 चेनसम्म 3 घरसम्म कालो आउँछ ए। अनि जुन यो पहेँलोको बिचमा एक घर कालो हुन्छ नि, त्यसमा चाहिँ बल्ल पहेँलो तानिदिने है। ए मैले चाहिँ यसरी सर्लक्क यहाँसम्म बुनिसकेँ है, यताको कोणसम्म ल्याइसकेँ। अब यो चाहिँ पुग्न पुग्न लागिसक्यो। ठ्याक्क पुग्यो है। अब यो पुगिसके पछाडि केही गर्नु पर्दैन, यो कालोले मात्र बुन्दै यो घर मेट्नुपर्छ एक फन्का फेरि। अब यसरी कालोले मात्र यति बुनिसके पछाडि अब एक फन्का सर्लक्क कालोले बुन्नुपर्छ। अब पहेँलोको काम सकियो, यसलाई काटिदिएँ मैले है। अब सर्लक्क एक फन्का कालोले मात्र बुन्ने। अब यसरी देखियो नि है। अब एक फन्का सर्लक्कै यहाँदेखि यसको कोण, यहाँको कोणबाट नि यताको बिचसम्मै यहाँसम्म अब एक फन्का सर्लक्क यही कालोले मात्र बिट मार्दै आउने। ल साथीहरू, मैले चाहिँ कालो पनि दुईपट्टि नै एक फन्का बुनिसकेँ, यो पहेँलो चापिसकेँ है, ठ्याक्क यी सर्लक्क। अब चाहिँ नि अलिकति अलिकतिसम्म बुन्ने अनि हरियो धागो एड गर्नुपर्छ। अब यतापट्टि ठ्याक्क कोणबाट 1 2 3 4 5 6 7 8, 8 घर, 1 2 3 4 5 6 7, ठ्याक्क 8 घर जति राखेर खाली ठाउँ 8 घर कति भयो, ठ्याक्क कोणबाट गर्नु होला। 1 2 3 4 5 6 7 8, 8 घर कालो बुनेर बल्लहरू तान्ने। 8 घर तानिसके पछाडि हरियो तानिदिने है। हरियो तानेपछि 8 घर भयो होइन, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5, 1 2 3 4 5, 5 घर यहाँ छ, यता ढल्छ भनेपछि ठिक्क 8 घर जति राखेर हरियो टिप्ने। अनि हरियो टिपिसके पछाडि एक घर हरियो तानिसके पछाडि अब कालो मात्र रेगुलर 9 घर तानिदिने। 1 घर, 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9। घर चाहिँ बिर्सिनु हुँदैन है। ठ्याक्क कोणबाट 8 घर जति कालो मात्र अनि एक घर हरियो टिपी, अनि हरियो टिपिसके पछाडि फेरि कालो मात्र 9 घर तानिदिने। अनि यसले 9 भयो।
अनि फेरि हरियो राखिदिने यी एक घर है। जुन हरियो टिप्यो, हरियो टिपिसके पछाडि फेरि कालो 9 घर, अनि 9 घर पछाडि हरियो, हरियो टिपिसके पछाडि अब चाहिँ फेरि 12 घर तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11। अब यसले 12 भयो अनि हरियो तानिदिने फेरि। यो हरियो ताने पछाडि बिचमा 9 घर कालो मात्र, अनि फेरि हरियो, अनि यो दुईटा टिपिसके पछाडि यो दुईटा हरियो आए पछाडि फेरि यता कालो तान्दाखेरि 12 घर कालो मात्र तान्ने फेरि पनि है। यी यो 12, यो नजिक नजिक भएकोमा 9 घर, हरियो नजिक छ भने छ नि यो देख्यो, यसमा 9 घर राखिन्छ बिचमा कालो भने यो हरियो पछाडि यता फेरि अब 12 घर ताने पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चेन ताने पछाडि हरियो आयो, हरियो पछि फेरि 9 घर तानिदिने। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब यसले 9 भयो अनि हरियो तानिदिने है। 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9। किन गनेको गनै गरो भन्नु होला, फेरि के हुन्छ भनेपछि यसमा घर मिस्टेक गर्नै हुँदैन क्या। यतिमा 9 घर, हरियो टिपेको बिच कालो भागमा 9 घर, अनि त्यसपछि यो हरियो टिपेको यताबाट फेरि 12 घर, अनि त्यसपछि फेरि हरियो आयो, अनि फेरि 9 घर, अनि फेरि हरियो टिप्यो, त्यसपछि फेरि अब 12 घर कालो मात्र तानिदिने। घर चाहिँ मिस्टेकै गर्न हुँदैन, किनभने यो सुरुमै घर मिस्टेक भयो भने अहिले पात बन्दैन, त्यही भएर एकदम ख्याल गर्नुपर्छ है। अब फेरि 1 2, अब फेरि 12 चेन तानिदिउँ, 12 घर तानिदिने कालो मात्र रेगुलर। 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो भएन है, गनौँ। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अनि हरियो फेरि, अनि फेरि हरियो तानिसकेपछि फेरि अब फेरि 9 घर तानिदिने कालो मात्र। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसले 9।
ठ्याक्क भयो। अब बुन्दै जाने उतापट्टिको साइड नि यस्तै तरिकाले। यो मैले 73 घरको थालेको हो। 73 घर छ भने यस्तै तरिकाले बुन्नु होला तपाईँले नि है। मैले ठिक्क फुल अट्ने तरिकाले थालेको थिएँ घर गनेर। बढी थाल्यो भने पनि अलिकति ग्याप, कालोको ग्याप धेरै बस्छ नि त, नराम्रो देखिन्छ। त्यही भएर मैले नजिक नजिक बनाउने भनेर फुल 73 घरको थालेको हो है। अब बुन्दै जाने यहीँसम्म अलिकति यताको जस्तै तरिकाले यहाँ जति 8 घर छोडियो कोनबाट, अब यताको कोनमा पनि यतापट्टि आयो नि त बुन्दै। अब यो यसमा 8 घर छोडेर हरियो टिप्यो, अनि यो बिचमा त भनिसकेँ, तपाईँले बुझिसक्नुभयो है। बुन्दै जाने अनि यताको भाग अलिकति कमै हुन्छ, यो हरियो भन्दा यता कम हुन्छ कालो, यता चाहिँ बढी हुन्छ। कारण अहिले फुल बुन्दै जाँदा यता ढल्किने भएकोले अलिकति यता कालो बढी नै राख्नुपर्छ ग्याप यताको भन्दा। यता 7-8 घर राखेँ कालो, अनि बल्ल हरियो टिपेँ भने यताकोमा हरियो टिपे पछाडि यता कोनसम्म 5 घर मात्रै रह्यो, अनि बुन्दै गयो यी यहाँसम्म आयो होइन। बुझ्नुभयो नि यहाँसम्म त। अब यता पनि आधै घर छोड्नुपर्छ कोनबाटै गर्ने। 1 2 3 4 5 6 7 8 घर पुग्यो पुगेन। 1 2 3 4 5 6 7 8। 1 1 कस्तो नदेखिया हो। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। यति 8 घर जति यता पनि छोडेर हरियो तानिदिने। मिस्टेक घर टिपियो भने उफार्नै पर्छ, फेरि पात बिग्रिहाल्छ। त्यो जति माथि बुन्दै गयो त्यति बिग्रिन्छ। त्यही भएर मैले जस्तो जस्तो भनेको छु त्यही त्यही तरिकाले बुन्दै जानुहोला। जति मैले यो 73 घरको थालनी गरेको थिएँ त्यति हो भने तपाईँले अझ ठुलो थाल्नुभएको छ भने त्यही तरिकाले ठ्याक्क 3वटा फुल कत्न राख्दा बिचमा पर्छ। यता पनि खाली ठाउँ नबस्ने, यता पनि खाली ठाउँ नबस्ने तरिकाले बिचमा पारेर यो तरिकाले बुन्न सक्नुहुन्छ। योभन्दा ठुलो झोला छ भने बिचमा त यो दुईटाको बिचमा त 9 घर नै आन्छ, यो हरियो र यो यसको बिचमा त यसमा चाहिँ 13-14 घर ग्याप गर्न सकिन्छ, तर मैले 12 घर मात्र ग्याप गरेको छु है यो बिचमा। अब यता पनि यी 8 घरसम्म तानियो, अनि फेरि हरियो सेम उता जस्तो गरेको थियो त्यस्तै हो कि यता नि अब। अब फेरि हरियो तानिसके पछाडि 8 घर कालो यहाँ कोन नै बाँधेन, कोनको एक घर छोडेर यतापट्टिबाट गन्दै जानु। अनि 8 घर भइसकेपछि 9 घरको लक्कामा यो हरियो तानिदिने। हरियो तानिसके पछाडि अब फेरि लगातार 9 घर कालो मात्र तान्दै जाने। 1 2 1 2 3 4 5 6 7 8 9। घर चाहिँ बिराउनै हुँदैन है। दोहोऱ्याइ तेह्रै चौथाइ कसरी हुन्छ गन्नै पर्छ। कहिलेकाहीँ मिस्टेक हुन्छ, मुखले गन्दै सरस्वती बुनिन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, एक दुई घर कम पनि बुन्न सकिन्छ। त्यही भएर दोहोऱ्याइ तेह्रै भए पनि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9। सुरुमा एकदम गर्नै पर्छ। यति गरिसकेपछि मिस्टेक नगरी गर्न थालियो भने बुन्दै जाँदा मेलो आफै आउँछ क्या। त्यही भएर सुरुमा चाहिँ एकदम मिस्टेक नगरी घर गन्दै मैले जति जति छोड्ने भनेको छु त्यस्तै गरी बुन्दै जानुहोला। अब 9 घर हरियो टिपेपछि बिचमा कालो मात्र 9 घर टिप्यो, अब हरियो टिप्यो, अब फेरि 12 घर कालो मात्र तानिदिने। 1 1 2 3 4 5 6 7 8 9 10 11 12, यसले 12 हुन्छ। अनि हरियो तानिदिने फेरि।
घर चाहिँ एकदम मिस्टेक गर्ने हुन्न है, गनेको गनी गर्नुपर्छ बरु। 1 2 3 4 5 6 7 8 10 11 12। अनि त्यसपछि हरियो तानियो। अब फेरि 9 घर कालो तान्दै जाने, 1 2, अब भएन, फेरि 9 घर, 1 2 3 4 5 6 7 8 9। अब यसले 9 हुन्छ। अनि हरियो तानिदिने फेरि, अनि कालो। अब फेरि 12 चेन, 1 2 1 2। अब फेरि कालो मात्र 12 घर तान्ने है, 1 1 2 3 4 5 6 7 8 9 10 11। अनि यो हाल्दै चाहिँ 12 भयो। अनि फेरि हरियो तानिदिने, अनि फेरि 9 घर कालो मात्र तानिदिने, 1 2 8 9, 9 घर भयो है। अब यता कति गर्छ, 1 2 3 4 5 9 घर। त्यसपछि कालो तानिदिने, के अरे हरियो तानिदिने, कि बढी भयो 9 घरमा, 1 2 3 4 5 6 ठिकै छ। ए दुईतिर एउटै तरिकाले थालियो साथीहरू। ए सुरुमा चाहिँ घर मिस्टेक नगरिकन हरियो टिप्ने, त्यसपछि कालो 9 घर, अनि हरियो आयो फेरि, अनि त्यसपछि फेरि कालो 12 घर, अनि त्यसपछि फेरि हरियो टिप्ने, अनि त्यसपछि फेरि 9 घर कालो मात्र तानिदिने, त्यहाँदेखि फेरि 1 घर हरियो, अनि त्यसपछि फेरि 12 घर कालो मात्र, अनि त्यसपछि हरियो, अनि फेरि 9 घर कालो मात्र, अनि अन्तिममा आयो फेरि यी हरियो। अब यति हो टिप्ने भनेको सुरुमा है। अब चाहिँ अर्कोपट्टि हेर्दै जानु, अघि जुन यता बुनियो अब फेरि अर्को मेलो आउँछ। सुरुमा चाहिँ मिस्टेक गर्नै हुँदैन, एकदम गनी गनी मिस्टेक नगरिकन बुन्नु होला। यति गरी बुन्नुभयो भने झोला एकदम हुन्छ। यता चाहिँ गर्नु पर्दैन। अब फुलको जुन सुरुको पात टिपिसकियो, अब त्यही सुरुमा टिप्दाखेरि हो मिस्टेक नहोस् भन्ने। अब गनी गनी टिप्यो है, अब चाहिँ मिस्टेक हुँदैन। अब खुइ खुइटी खुइ खुइटी बुन्दै जाने। ए त्यो हरियो नभेटिँदासम्म बुन्दै जाने, जुन अघि हामीले अर्को सुरुमा थाल्दाखेरि टिप्दाखेरि हरियो थियो त्यहाँसम्म यसरी कालो मात्र बुन्दै जाने। यो हरियो यतापट्टिको यतापट्टिकैसम्म ए कालै बुन्दै जाने है। ए देख्नुभयो नि, ए यहीँसम्म कालो बुन्दै जाने, हरियोको छेउसम्मकै घरसम्म कालै तान्ने है। अनि त्यसपछि बल्ल हरियोमा गोप्ने घर आयो अब, अनि त्यसपछि हरियै तानिदिने है, हरियै माथि हरियै तानिदिने, अनि हरियो चाहिँ भरान पनि हरियो चाहिँ तानिदिने, अनि फेरि हरियो यतापट्टिको एक घर कालोमा यो तानिदिने। अब हरियो दुई घर आयो है। सुरुको फन्कामा एक घर टिप्यो, अब दोस्रो फन्कामा आयो जुन हरियोको सिधा फेरि हरियो चाहिँ, अनि यतापट्टि साइड ढलाएर हरियो यतापट्टि पनि अर्को घर कालो घरमा एक घर गर्दा दुई घर हरियो तानियो। अनि त्यसपछि घर गर्नु पर्दैन अब चाहिँ यस्तै गरी जे गर्नु घर त अघि सुरुमै थाल्दा गर्ने हो नि त है, यो हरियो सुरुमा टिप्दाखेरि। अब चाहिँ यस्तो गर्दै जाने, घर गर्नु पर्दैन कि अब चाहिँ, त्यही अलिकति सुरुमा गर्नुपर्छ, मिस्टेक हुन्छ कि नहोस् भन्ने तरिकाले गर्ने हो है। अनि यताबाट यता ढलाने, योबाट यता ढलाने, अनि त्यसपछि यो हरियो भन्दा यतापट्टिको साइडमा एक घर कालो खाली बस्छ, त्यसमा हरियो तानिदिने है। बुझ्नुभयो कि नै? हरियो तानिदिने, अनि फेरि हरियो माथि यो आयो अनि अब कालो तानिदिने, ठ्याक्क दुई दुई घर है। अनि क्रमश फेरि गरेपछि कालो बुन्दै जाने।
बिचमा यति धेरै ग्याप बस्यो, अहिले चाहिँ यता फेरि पात तान्नुपर्छ, त्यही भएको कारणले यहाँ चाहिँ ग्याप हुनैपर्छ। हरियोको यतै ठ्याक्क यहीँसम्म बुन्ने, हरियोमा कालो नहाल्ने, हरियोमा हरियो हाल्ने, यताको हरियो पछि अर्को एक घरमा फेरि हरियो तान्ने गर्नेपछि कालै आयो। अनि फेरि अब हरियै माथि हरियो चाहिँ यी हेर्नु है, यी हरियो। अनि हरियो माथि टिपेपछि फेरि यता कालोमा एक घर फेरि हरियो गर्दा दुई घर भयो है। यी अब यस्तै गर्दै अब हरियोमा आयो, यहाँ एक घर मात्र बस्यो है। यसको यता ढल्यो, यसको यता ढल्यो, एक घर बढी आयो है। अनि यसमा फेरि यसको नि फेरि अब यो यता ढल्यो, यो चाहिँ यता ढल्छ के, त्यही भएर अब यी अनि कालो। अब खुइ खुइ कालो यो साइड सर्लक्क, यो त बुझिहाल्नुभयो होला। अब यो सर्लक्क बुन्दै यहाँसम्म आउँछु, अनि फेरि यहाँ आएपछि फेरि अब थर्ड लाइनमा आउँदाखेरि फेरि देखाउँछु है त तपाईँहरूलाई। ल साथीहरू, मैले चाहिँ दुईपट्टि चाहिँ सर्लक्क एक फन्का बुनिसकेँ। अब यहाँ पनि अघि सुरुमा जस्तो गरेको थिएँ त्यस्तै त्यही हरियो माथि घोकिदिने। अब यसमा नि अब अघि फर्स्टमा एक घर आयो, त्यसपछि दुई घर आयो, अब तिन घर आउँछ हरियो चाहिँ। यो हरियो माथि अनि फेरि अर्को घरमा आयो, अनि फेरि एक घर कालो, अनि त्यसपछि कालो तानिदिने। अनि हरियो मैले भनेको थिएँ अघि नै, यो यता ढल्छ, यो यता ढल्छ, गर्दा बिचमा यो कालो एक भाग मात्र रहन्छ। त्यति एक घर रहन्जेलसम्म यस्तै तरिकाले बुन्ने हो। अब तिन घर आयो यी। अघि 12 घर टिपेको थियो त्यसमा चाहिँ यता ढलाने होइन, यो 9 घर हामीले जुन टिपेको थियो त्यसमा यो यता ढल्छ, यो यता ढल्छ, यो 12 घरमा जस्ता कसरी सर्लकै सिधा सिधा बुनिदिनुपर्छ। अब हरियोमा हरियै हालिदिने, हरियो माथि अनि अर्को घर हरियोमै दुई घर भयो, अनि एक घर कालोमा गर्दा तिन घर आयो होइन। यस्तो। अनि हरियो। अब यही तरिकाले बुन्दै जानुहोला है। यो बिचको भाग एक घर कालो चाहिँ एक घर रहँदासम्म यही तरिकाले बुन्दै जानुहोला है। ल साथीहरू, मैले चाहिँ भर्खर यति बनाइसकेँ है। तपाईँलाई अघि नै भनेको थिएँ मैले, यहाँको यता ढलाउने, यताको यता ढलाउने, अनि यो बिचको कालो भाग एक घर बसेरसम्म हरियोको यता ढलाउँदै यता ढलाउँदै बुन्ने। यति भइसक्यो है। अब चाहिँ फेरि त्यस्तै गरी बुन्दै जाने।
यो बीचमा कालो एक घर आउँदासम्म बुन्ने। है। यी अन्तिममा आउँदा यी 1 2 3 4 5 घर आयो है। ठाडो यहाँ एक घर टिप्ने, यता 2 घर 3 घर 4 5 गर्दै बढाउँदै यति बिचको कालो एक घर आउँदासम्म बुन्ने, योपट्टि पनि यतापट्टि पनि है। यी अनि यति दुईपट्टि नै यो साइड पनि एक घर कालो आउने सम्म बुन्ने, योपट्टि पनि त्यस्तै गरी बुनिसके पछाडि अब चाहिँ अर्को डिजाइन आउँछ फेरि। अब बुन्दै जाउँ यहाँसम्म है। अब कालोले बुन्दै जाउँ यहाँसम्म, कालो छ नि त्यसको। अब सर्लक्कै कालोले यसरी घर नबिराइकन बुन्दै जानु। यहाँसम्म बुनेपछि अब दुईपट्टि नै एक घर मात्र रह्यो कालो, यता साइड पनि यता पनि। अनि अब यसमा फेरि हरियो टिप्नुपर्छ। कति घर टिप्नु कालोमा भन्दा 1 2 3 4 5। अब 5 घरमा यो हरियो भन्दा यतापट्टि कालो मात्र 5 घरमा फेरि हरियो तानिदिने है। 1 2 3 4 5। यो जुन अघि बुन्यो यो भन्दा हरियोबाट यताको कालो घरमा 5 घर फेरि हरियो तान्ने। अब चाहिँ 1 2 3 4 5 आयो। अनि हरियो यो हरियो माथि एक घरमा फेरि कालो तानिदिने। अब अनि क्रमश हरियो माथि बुन्दै बुन्दै जाने। अनि यो बिचको कालोमा आएपछि कालो नै तानिदिने, कालो माथि कालो नै घर तानिदिने। बिचको चाहिँ केही गराउनु परेन। यसमा यता कालोमा यो हरियो भन्दा यतापट्टि कालोमा मात्र 5 घर हरियो टिप्यो, 1 2 3 4 5। अनि यसको माथि हरियो माथि एक घर कालो ल्याइयो है। त्यस्तै जस्तो यसमा पनि यो हरियो माथि एक घरमा यो हरियो बुन्यौँ नि, हरियो बुन्दै गर्दा बाँकी एक घर रह्यो हरियो राख्ने, अनि त्यसपछि कालो तानिदिने सेम यताको जस्तै। अनि फेरि यतापट्टि पनि 5 घरै हरियो तानिदिने कालो माथि। 1 2 3 4 5 है। अनि कालो। अघि यहाँ बिचमा हामीले 12 घर छोडेको थियो नि, 12 घर छोड्नुको हरियो यो 5 घर आयो, यो 5 घर दुई भाग कालो बस्छ क्या। 1 यो बिचको नगर्ने पनि हुन्छ, अब दुई घर चाहिँ बस्छ भन्ने थाहा हुन्छ नै। 1 2 3 4 5 सेम यताको जस्तै सबैमा त्यस्तै गर्दै बुन्दै जाने है। 1 2 3 4 5 अनि यो हरियो माथि कालोसम्म हरियो यो तानिदिने 5 घर। अनि अब हरियोमा हरियोको एक घरमा कालो एक घर तानिदिने, अनि फेरि क्रमश हरियो माथि हरियो बुन्दै जाने। अनि यो बिचकोमा बिचको एक घर कालोमा कालो नै घर तानिदिने, अनि फेरि हरियो माथि क्रमश बुन्ने। हरियोको यो हरियो बुन्दै गर्दा यहाँ एक घर रहन्छ, फेरि त्यो एक घर रहेकोमा हरियो माथि रहेको एक घरमा कालो तानिदिने, अनि फेरि 5 घर कालो नै के अरे हरियो नै तान्ने। 1 2 3 4 5। अब यो पट्टिको बुनिसकेँ, अब यतापट्टि गइसक्यो यो बुन्दै है। यता पनि त्यही सेम उतापट्टिकै तरिका, 5 घर कालोमा टिपिदिने हरियो चाहिँ है। 1 2 3 4 5, 5 घरमा हरियो तानिदिने, कालो माथिको 1 2 3 4 5। अनि सेम अघि जसरी बुनेको थियो त्यस्तै अब हरियो माथि कालो एक घर तानिदिने, अनि हरियो माथि फेरि बुन्दै जाने हरियोले। अनि कालो माथि कालो नै यो बिचको भागमा। अनि फेरि हरियोमा एक घर रह्यो, अब फेरि कालो तानिदिने। अनि फेरि 5 घर हरियो, 1 2 3 4 5।
अब यो दुईटामा पनि यस्तै सेम तरिकाले बुन्दै जानुहोला है।